जो महिलामा देखियो, 19 वर्षीय महिलामा देखियो, ती महिलासँगै यात्रा गर्ने त्यही हवाई जहाजमा उनीभन्दा अलिकति परको सिटमा यात्रा गर्ने एक व्यक्तिसँग आज हामी लाइभ कुराकानी गर्न गइरहेका छौँ। उहाँको कुराकानी सुन्न जरुरी छ धेरैले, किनभने कसलाई कतिखेर सङ्क्रमण देखिन्छ थाहा छैन र सङ्क्रमण देखिएको व्यक्तिसँग आफूसँगै भएको कुन किसिमको सामिप्यता थियो, त्यो हुँदा के गर्ने, कसो गर्ने र के गरिरहनु भएको छ अहिले उहाँहरू, यो कुरा जान्न एकदम जरुरी हुन्छ। भन्ने सामान्य देखिने मान्छे कतिखेर सङ्क्रमित हुन्छ थाहा छैन। तपाईँले मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँ घरमा, काममा, बाटोमा कहीँ हुनुहुन्छ होला, तपाईँ म स्वस्थ देखिन्छौँ, तर कसले कतिखेर हामीलाई सङ्क्रमण सारेर गयो हामीलाई अहिले थाहा हुँदैन। तीन तीन पटक, चार चार पटकको टेस्टमा नेगेटिभ आएका मान्छेहरूलाई पनि पोजिटिभ भएको छ। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम विशेष कार्यक्रमको तयारीमा हामी छौँ। हरेक एपिसोडमा तपाईँलाई विभिन्न सूचनाहरू दिँदै, तपाईँलाई जानकारीहरू प्रदान गर्दै हामी काम लाग्ने विभिन्न विषयहरूमा प्रकाश पार्दै आइरहेका छौँ। विशेष गरेर कोभिड-19 कोरोना भाइरसका विषयमा यसको सङ्क्रमण हुनबाट जोगिनका लागि चालिनुपर्ने कदम उपायहरूका बारेमा विभिन्न विशेषज्ञहरूको जानकारी दिँदै तपाईँलाई प्रदान गर्दै आइरहेका छौँ र नियमित रूपमा आफूले जानेको कुरा, आफूले बुझेको कुरा दर्शकहरूमाझ साट्दै आइरहेको छु। निरन्तर हाम्रो टिम भने अरू समयभन्दा बढी नै खटेर काम गरिरहेको छ तपाईँलाई सूचना प्रदान गर्नको निमित्त, र हामी अझ बढी सचेत र अझ बढी जिम्मेवार बन्नको लागि तत्परता देखाइरहेका छौँ। र यो गर्दा गर्दै पनि कहिलेकाहीँ कहीँ केही त्रुटिहरू हुन पनि जान्छन्। त्यसमा ती त्रुटिहरू नियतवश नभएर कतिपय अवस्थामा हुन जान्छन्। त्यसबाट सजग र सचेत हामी पक्कै पनि हुन्छौँ, रहिरहन्छौँ। यहाँहरूलाई मैले प्रकाश पारिसकेको कुराहरू भयो। आजको कार्यक्रममा विशेष गरेर तपाईँले थाहा पाउनुभएको छ, एकजनामा सङ्क्रमण हालसालै देखिएको छ। 19 वर्षीय एक युवतीमा सङ्क्रमण देखिएको छ र उक्त सङ्क्रमण देखिएकी महिलासँगै यात्रा गर्ने एक व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। म उहाँको परिचय गोप्य राख्न गइरहेको छु। तपाईँलाई जानकारी दिनको लागि तपाईँहरूलाई उहाँबाट केही के कस्तो भएको छ अथवा उनीहरू के कस्ता सिम्टम्सहरू छन् छैनन्, अथवा केही गरी कसै मान्छेलाई सङ्क्रमण भएको छ र थाहा भएपछि र सङ्क्रमित मानिससँग आफूले भेटेको, सँगै यात्रा गरेको, हात मिलाएको अथवा हिँडेको त्यस्तो अवस्था आयो भने के गर्ने होला अथवा के हुँदो रहेछ भन्ने जानकारी दिनु एकदमै जरुरी छ। यस अर्थमा भर्खरै नेपाल सरकारले सार्वजनिक गरेको विषय हो यो कि एक महिला 19 वर्षीय महिलामाथि सङ्क्रमण भएको र त्यो सङ्क्रमण जो फ्रान्सबाट कतार ट्रान्जिट हुँदै नेपाल आएकी उनलाई चाहिँ विमानस्थलमा को हेल्प डेस्कमा शरीरको तापक्रम सामान्य भएपछि घर पठाइएको थियो। तर सोही विमानमा, सोही समयमा सोही विमानमा उनीसँगै केही फ्लाइटमा सवार अन्य यात्रुहरू 125 जना सम्पर्कमा आएका छन् भनिएको छ। त्यसमध्ये एकजना यात्रीसँग आज कुरा गर्छौँ। यो जानकारी एकदमै महत्त्वपूर्ण छ र मैले उहाँको परिचय गोप्य राख्नै पर्छ। हुन त उहाँ जति पनि सङ्क्रमितले पनि, यो मेरो एकदमै व्यक्तिगत मान्यता हो, सङ्क्रमित कोही हुनुहुन्छ भने पनि उहाँले आफ्नो एक्सपिरियन्सहरू, आफ्नो अनुभवहरू सेयर गर्नको लागि आइदिनु भयो भने राम्रो हुन्छ। किनभने यो लुकाएर लुक्ने कुरा होइन, कुनै गल्ती मानिसको अथवा कुनै आफूले गरेको अपराध होइन, यो संसारभरि फैलिएको महामारी। तर एक्सपिरियन्स मान्छेबाट केही कुराहरू थाहा पायो भने धेरै मान्छेलाई ए यस्तो हुँदो रहेछ, यसो गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ भन्ने मलाई लाग्दछ। यो मेरो एकदमै व्यक्तिगत मान्यता हो। तर हरेक व्यक्तिको आफ्नो प्राइभेसीलाई, आफ्नो गोपनीयतालाई सम्मान गर्नैपर्छ। म त्यसको सम्मान गर्दछु। तर मलाई लाग्दछ सङ्क्रमण भएका व्यक्तिहरूले अरूलाई बचाउनको निमित्त, अरूलाई त्यसबारेमा आफ्नो अनुभव सेयर गर्नको निमित्त यदि पहल चाल्नुभयो भने हामी अत्यन्त आभारी हुने थियौँ। तर फेरि पनि भन्दछु, हरेक व्यक्तिको आफ्नो व्यक्तिगत गोपनीयता हुन्छ, त्यो गोपनीयतालाई सबैले सम्मान गर्नैपर्छ। यस अर्थमा जो महिलामा देखियो, 19 वर्षीय महिलामा देखियो, ती महिलासँगै यात्रा गर्ने त्यही हवाई जहाजमा उनीभन्दा अलिकति परको सिटमा यात्रा गर्ने एक व्यक्तिसँग आज हामी लाइभ कुराकानी गर्न गइरहेका छौँ। उहाँको कुराकानी सुन्न जरुरी छ धेरैले, किनभने कसलाई कतिखेर सङ्क्रमण देखिन्छ थाहा छैन र सङ्क्रमण देखिएको व्यक्तिसँग आफूसँगै भएको कुन किसिमको सामिप्यता थियो, त्यो हुँदा के गर्ने, कसो गर्ने र के गरिरहनु भएको छ अहिले उहाँहरू, यो कुरा जान्न एकदम जरुरी हुन्छ भन्ने हिसाबले तपाईँलाई सूचना प्रवाह गर्नको निमित्त।
ती व्यक्तिसँग म आज लाइभ कुराकानी गर्न गइरहेको छु। त्यति मात्र होइन, आज तपाईँका धेरै जिज्ञासाहरू शान्त गर्नुपर्ने हुन्छ। यतिखेर सनसनी भन्दा पनि सूचनाको जरुरत पर्दछ भन्ने हामीले बुझेका छौँ। त्यसकारणले तपाईँलाई सूचना दिनको निमित्त आज स्टुडियोमा सङ्क्रमण रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी मसँग रहनुहुन्छ। उहाँले तपाईँलाई धेरै कुराको जानकारी प्रदान गर्नुहुन्छ। धेरै कुराको जानकारी लिएर हामी सजग र सचेत हुन सक्दछौँ र अन्य विभिन्न रिपोर्टहरू छन्। नाकामा अलपत्र परेका नेपालीहरूका बारेमा हामीले दिनभर रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा त्यसबारे पनि कुराकानी गर्छौँ। सरकारले एक दिनका लागि सबैलाई पठाउने कुरा आइसकेको छ र क्वारेन्टाइनमा राख्ने शर्तमा, तर त्यो क्वारेन्टाइन कस्तो छ यावत कुराहरू छन्। यी कुराहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। तर जतिसुकै जेसुकै भए तापनि दर्शक महानुभावहरू, घरको ढोकाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जोगिने सम्भावना प्रबल रहन्छ। मैले विभिन्न पटक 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 कार्यक्रममा थाहा पाएर विभिन्न मेरा मित्र डाक्टरहरू, अन्य विशेषज्ञ डाक्टरहरू सँग बुझेर जानेर केही सूचनाहरू तपाईँहरूसँग बाँडिरहेको छु। हामी अभियसली न्युज रुममा बसिरहेका मानिसहरू, हामी सूचनाको केन्द्रमा छौँ र सूचनाको केन्द्रमा भएका नाताले धेरै मानिसहरूबाट इन्फर्मेसन कलेक्ट गरेर हामी त्यसबाट चुनिएका सूचनाहरू तपाईँलाई दिइरहेका छौँ। र यतिखेर जति पनि दर्शकहरूले मलाई हेर्नुहुन्छ, फलो गर्नुहुन्छ, उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया दिएका सूचनाहरूलाई पालना गर्नुहोला। नत्र अरू समयमा म तपाईँको प्रशंसक हुँ, मलाई तपाईँको राम्रो लाग्छ, तपाईँको कार्यक्रम राम्रो छ, गजब छ, तपाईँ सही गरिरहनु भएको छ भन्नुभएको अर्थ केही पनि लाग्दैन। यदि भनेका कुराहरूलाई तपाईँले फलो गरिदिनु भएन भने तपाईँले गर्नुभएको तारिफ सबै पानीमा जान्छ। मेरो विनम्रतापूर्वक अनुरोध छ, घरबाट बाहिर ननिस्कनु होला। घरबाट बाहिर निस्किनु भएन वा कसैलाई घरभित्र प्रवेश दिनु भएन भने तपाईँलाई यो सङ्क्रमण लाग्दैन भन्ने कुरा थाहा भइसकेको छ। र किन यसको औषधि नबनेका हुनाले, यसको उपचार अहिलेसम्म नभएको र जसको चाहिँ इम्युनिटी स्ट्रङ छ, जसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता बलियो छ, ती मानिसहरूले उपचार गरेका छन्। यो होइन कि उपचारै नभएको होइन, उपचार पाएका मान्छेहरूको सङ्ख्या एकदमै धेरै छ। जम्मा 1-2% मानिसहरूको मात्र मृत्यु भएको हो, त्योभन्दा धेरै मृत्युदर छैन यसमा। तर सजग हुन, सचेत हुन एकदमै जरुरी हुन्छ। विशेष गरेर ती मानिसहरू जसको चाहिँ प्रिकन्डिसन छ, जसको स्वास्थ्य अवस्था अलिकति कमजोर छ, जसलाई जो विभिन्न रोगहरूसँग अलरेडी लडिरहनु भएको छ, उहाँहरूका लागि एकदमै जरुरी छ। विविध विविध समस्याहरू छन् जुन तपाईँले विभिन्न माध्यमबाट थाहा पाइरहनु भएको छ। जसरी भए पनि तपाईँलाई जोगाउने, तपाईँलाई सचेत गराउने हाम्रो योजना हो। सरकारले लकडाउन भनेको छ, त्यो भनेको कर्फ्यू मात्र होइन, कर्फ्यू भन्दा पनि कडा हो भन्ने बुझ्नुहोला। भाषाले जेसुकै भए पनि, अर्थ जेसुकै लगाए पनि कृपया घरबाट बाहिर ननिस्किदिनु होला। यति भयो भने स्वास्थ्य कर्मीहरूलाई एकदमै धेरै सजिलो हुन्छ। धेरै मान्छे बाहिर निस्कने बित्तिकै धेरै ठुलो मात्रामा सङ्क्रमण फैलिन्छ र सामान्य देखिने मान्छे कतिखेर सङ्क्रमित हुन्छ थाहा छैन। तपाईँले मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँ घरमा, काममा, बाटोमा कहीँ हुनुहुन्छ होला, तपाईँ म स्वस्थ देखिन्छौँ, तर कसले कतिखेर हामीलाई सङ्क्रमण सारेर गयो हामीलाई अहिले थाहा हुँदैन। तीन तीन पटक, चार चार पटकको टेस्टमा नेगेटिभ आएका मान्छेहरूलाई पनि पोजिटिभ भएको छ। त्यस अर्थमा सामान्य देखिन सक्छन् मान्छेहरूलाई र तुरुन्तै लक्षण पनि नदेखिन सक्छ भन्ने कुरा विभिन्न रिपोर्टहरूले देखाइसकेका छन्। त्यस कारणले यो मान्छे अनुहार तपाईँको नेकेड आईले हेर्दा कोही मान्छे स्वस्थ, एकदम स्वस्थ, एकदमै आराम, कहाँ न रुगा लागेको छ, न खोकेको छ, न ज्वरो आएको छ, यस्तो स्वस्थ मान्छे छ, केही छैन, ल आउनुहोस् जाउँ भनेर अँगालो मारेर चिया खान जानु होला सँगै। तर त्यही मान्छेलाई केही समयपछि 22-25 दिनसम्म पनि देखिएको छ, 10-12 दिन भनौँ न 20 दिनको अराउन्डमा सङ्क्रमण देखियो भने त्यतिखेर तपाईँसँग पछुताउने बाहेक अर्को उपाय हुन्न। तर अहिले तपाईँसँग उपाय नै उपाय छ, तपाईँसँग अहिले तपाईँको हातमा धेरै चिज छ। त्यस कारणले यसलाई सामान्य रूपमा नलिनु होला, यो एकदमै महत्त्वपूर्ण कुरा हो। दर्शक महानुभावहरू, यति धेरै एफोर्ट लगाएर यति कुरा बुझेर जानेर तपाईँहरू समक्ष हामी बताइरहेका छौँ। यसको केही अर्थ छ, यसको मूल्य छ, यसको कारण छ। त्यस कारणले यो कारण बुझेर तपाईँहरूले यी इन्स्ट्रक्सनहरू जुन सरकारले दिइरहेको छ, विभिन्न जानेका बुझेका मानिसहरूले दिइरहेका छन्, चिकित्सकहरूले दिइरहेका छन्, स्वास्थ्यका कर्मीहरूले दिइरहेका छन्, सङ्क्रमण सम्बन्धी रोगका विशेषज्ञहरूले दिइसकेका छन्, जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न विज्ञ महानुभावहरूले दिइरहनु भएको छ। यी सबै मानिसहरू, संसारभरिका मानिसहरू यसै बोलिरहेका छैनन्, केही खास भएर बोलिरहेका छन्। संसार जुन अवस्थामा अहिले गुज्रिरहेको छ त्यो अवस्थामा नपुग्ने यदि तपाईँ हामीले सोच बनाउने हो भने अरू संसारका अन्य कतिपय देशहरूको भयावह स्थितिको न्युज हेर्दा हामीलाई जुन किसिमको पीडा हुन्छ त्यो न्युजको पात्र तपाईँ हामी बन्यौँ भने के होला, एकपटक सोची हेर्नुहोस्। घरबाट पाइला बाहिर निकाल्नु अगाडि यति कुरा सोची हेर्नुहोला। बाँकी आजको कार्यक्रममा केही कुरा भन्ने प्रयास गर्नेछु। जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको नाम लिन सकेको छैन। हाम्रो टिम एकदमै तदारुकताका साथ अहोरात्र काम गरिरहेको छ। तपाईँलाई सूचना प्रवाह गर्नको निमित्त सक्दो जानकारी, पाएका जानकारीहरू चुनेर छानेर तपाईँलाई प्रदान गर्दै जानेछौँ। स्टे ट्युन्ड, हेर्दै गर्नुहोला। म भ्याएसम्म फेसबुक लाइभ मार्फत तपाईँसँग जोडि नै रहन्छु। कुनै पनि नयाँ सूचना आउँदा, केही कुरा तपाईँसँग बाँड्नु पर्यो भने म 24 घन्टा तपाईँसँग जोडिने प्रयत्न गर्नेछु र न्युज 24 टेलिभिजनको नियमित बुलेटिनहरूमा 24 घन्टा सूचनाहरू प्रवाह भइरहेका छन्, हेर्नुहोला। र अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।